पुरापि जातं प्रविश्य प्राप्तं प्रिय प्राणनाथं
नाथं
परेशपूर्णं सततं नमामि।
सततं
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे।
विश्वोत्पत्त्यादि हेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
इन विध साथ जी जागिए बताए देउर जीवन।
इन विध साथ जी जागिए बताई द्योर जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्यामा श्याम जी साथ जी जित बैठी चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै। वेदैः साङ्गपदक्रमसन्ति गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिना। यस्तां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै माधव नारायण भगवान एवं श्री स्वस्थानी माता वज्रयोगिनी माताको पुण्यभूमि शाली नदी स्थित श्री कृष्ण प्रणामी सेवा आश्रममा महिनाव्यापी श्री कृष्ण कथा एवं श्री स्वस्थानी कथा प्रारम्भ भएको आज 27औं दिनमा हजुर हामी उपस्थित भइसकेका छौँ। आजको भण्डार सेवा कर्ता हुनुहुन्छ हाम्रो यसै स्थानको हाम्रो समाजसेवी भाइ जयनारायण श्रेष्ठ एवं रिता श्रेष्ठ परिवारको आज भण्डार सेवा रहेको छ भने र अघिल्लो एकादशी तिथिमा पनि हामीलाई भण्डार सेवाको लागि अमेरिकाबाट गीता डङ्गोल दिदीले भोजन सेवामा केही सेवा मिलोस् भन्ने हेतुले हामीलाई अमेरिकाबाट 5000 अघिल्लो एकादशीमा पनि पठाउनु भएको थियो भने र हिजो पनि आजको लागि भनेर हामीलाई दिदी गीता डङ्गोलजीले हामीलाई 5000 सेवा पठाउनु भएको छ। र म अमेरिका बसेरै यहाँको कथा चर्चा सुन्न चाहन्छु र आज म रातभरि निदाउँदिनँ भन्नुभएको हुनाले यहाँ प्रत्यक्ष प्रसारण कार्यक्रम उहाँले हेर्ने इच्छा राख्नुभएको छ। र दिदी गीता डङ्गोलज्यू उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई सुख शान्तिको कामना गर्न चाहन्छु। र सुन्दर साथ भक्त समुदाय, यस समिति परिवार जो हाम्रो उपसमिति परिवार हुनुहुन्छ, अध्यक्ष गणेश प्रसाद पोखरेलज्यू, सचिवजी जगदीश्वर जोशीज्यू, सहसचिव बासुप्रसाद तिवारीज्यू, कोषाध्यक्ष चिनुमैया थापा, सदस्य बिमला तिवारी, सदस्य यमुना देवी पौडेल, उपाध्यक्ष रामेश्वरी श्रेष्ठज्यू लगायत यस कार्यक्रममा हामीलाई भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू, साउन्ड थोरै बढाइदिनु, तबला वादक प्रवीण पोखरेलज्यू र दिव्य दर्शन टेलिभिजनमा हाम्रो प्रत्येक कार्यक्रम सधैँ प्रसारण भइरहेको छ बेलुका 7:30 बजेदेखि। कार्यक्रममा प्रसारणमा थोरै बढाइदिनु,
बढाइदिनु।
कार्यक्रम प्रसारण भइरहेको छ र यस कार्यक्रममा दिव्य दर्शन टेलिभिजन कार्यक्रमका क्यामराम्यान भाइ रविजी र हाम्रो आफ्नै युट्युब च्यानल सपना माताजी पेज र युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण गरिहुने बाबु रोहित श्रेष्ठज्यू, हाम्रो माझमा समाजसेवी बुवा जो हामीसँग भर्खरै मलेसिया सिङ्गापुरको यात्रा गरेर हामी यो कार्यक्रममा सरिक भएका थियौँ, समाजसेवी बुवा विष्णु मल्ल बुवा, त्यसै गरी आमा विजया मल्लज्यू, त्यसै गरी हाम्रो विद्या श्रेष्ठ दिदी स्वागत गर्दै यहाँहरूलाई, त्यसै गरी हामीलाई केही दिन अगाडि यो कार्यक्रम सफलताको लागि हामीलाई 11,000 सहयोग दिनुहुने दिदी मधु कक्षपतिज्यू, उहाँलाई पनि स्वागत गर्दै र यस कार्यक्रममा सल्लाहकारको रूपमा बुवा दिलीप प्रसाद तिवारीज्यू र यस कार्यक्रममा सरिक हुनुहुने विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राणप्रिय भक्त सुन्दर साथजी, नियमित रूपमा सेवामा पाल्नुहुने हाम्रो दाजु श्री भक्त जोशीज्यू लगायत यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस् र पुजारी माताजी लगायत यहाँहरूको पवित्र चरणमा करबद्ध प्रेम प्रणाम। जो जो लप्पा आउनुहोस्, सतगुरुको बाणी श्रवण गरौँ। र त्योभन्दा अघि दानवीर दाता पुलचोक निवासी कृष्णप्रसाद भट्टराईज्यूबाट 505 र भक्तपुर सल्लाघारी निवासी उर्मिला देवी कनेलज्यूबाट 505 सेवा प्राप्त भएको छ। र आउनुहोस् हामी गुरुवन्दना गुरु महिमा श्रवण गरौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ पैरौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ, भवसागर अब तर्न सकूँ। शिष्य भई कति ऊँचा हुँदा हुन्, नीच भए मेरो छैन मती। शिष्य भई कति ऊँचा हुँदा हुन्, नीच भए मेरो छैन मती। सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति, जति भज्दछु मेरो शुद्ध हृदयले। अर्जी हरदम नित्य गरौँ, अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाओ पैरौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ, भवसागर अब तर्न सकूँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तडपन बीचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा, तिम्रो चरणलाई पुज्न सकूँ, तिम्रो चरणलाई पुज्न सकूँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ पैरौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ, भवसागर अब तर्न सकूँ, भवसागर अब तर्न सकूँ।
बोले सद्गुरु महाराज की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, यहाँले हिजोको प्रसङ्गमा साउन्ड मिलाइदिनु श्रवण गर्नुभएको थियो। हिजोको प्रसङ्गमा हाम्रो आत्माले मायालाई कसरी मायाले संसारलाई बेरेर राख्दछ। दैवी हैसा गुणमयी मम माया दुरत्या मामेव प्रपदन्ते माया मेताम तरन्ति ते। श्रीकृष्ण गीतामा भन्नुहुन्छ, हे अर्जुन, माया यस्तो रूप धारण गर्दछिन्, देख्दा देखिँदैन, न रूप छ न आकार छ, न गुण देखिन्छ, न उसको कुनै घर देखिन्छ, न स्थल, न कुनै गन्तव्य, न कुनै रूप, न कुनै रङ, न कुनै ढङ्ग, न कुनै सङ्ग, न कुनै गुण, न कुनै स्वभाव, न कुनै उसको आफ्नो गन्तव्य स्थल देखिन्छ। मायाको कहीँ पनि रूप देखिँदैन, तर मायाले कसैलाई पनि छोड्दैन। माया यस्तो रूप विकराल लिँदछ। त्यसैले हवे पेहला मोजल्नी कौँ बात तेता दुखरूपी दिन रात, दावा नल बलकै भात तेनी केटली कौँ विख्यात। महाप्रभु तारतम बानीको पहिलो प्रकरणमा 18,758 बानीको पहिलो प्रकरणकै पहिलो चौपाईमा भन्नुहुन्छ कि हवे पहला मोह जल्ने कहौँ बात। पहिला मायालाई नजानेसम्म ब्रह्मलाई जानिँदैन, पहिला मायालाई जान्नु पर्दछ। आज संसारमा दुनियाँमा मनुष्यहरू मायामै रमलिरहेको छ, मायामै भुलिरहेको छ, मायालाई नै सर्वे सर्वा मानेको छ, तर मायाको कसैले रूप देखेको छैन, गुण देखेको छैन, स्वभाव देखेको छैन, उसको गन्तव्य देखेको छैन, उसको आकार देखेको छैन। कालो, गोरो, निलो, हरियो, पहेँलो उनको कुनै पनि रूप देखेको छैन। त्यसैले मायाले यस्तो रूप धारण गरिरहेको छ। र सुन्दर साथ भक्त समुदाय, त्यसैले आज महाप्रभु प्राणनाथजीले बानीमा पहिला मायाकै कुरा गर्नुभयो। हे कहूँ तो नहीं, नहीं कहूँ तो है, है नहीं कि बीच में जो है सो माया। मायाले के भनिरहन्छ भने मलाई नचिन्नेलाई म संसारमा डुबाउँछु, मलाई नचिन्नेलाई 84 लाखमा घुमाउँछु, मलाई नजान्नेलाई म गन्तव्यहीन बनाइदिन्छु, मलाई जान्नेलाई म दिव्य परमधाम पुर्याउँछु। त्यसैले मायाले यस्तो रूप लिएको हुँदछ र महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, हवे पेला मोजल्नी कौँ बात तेता दुखरूपी दिन रात, दावा नल बलकै भात तेनी केटली कहौँ विख्यात। बरु वन जलेको देखिन्छ, मायाले भित्र जलाएको कसैलाई देख्दैन। वन जलेको र वन जलेकोलाई वनको आगो निभाउन पनि सहज हुन्छ। दावा नल बल भात तेनी केटली कहौँ विख्यात। त्योभन्दा अरू विकराल कुरा के गरौँ रे, कसरी कुरा गरौँ भन्नुहुन्छ प्राणनाथजीले। जसरी भर्खर भकभक उम्लेको तेलमा शीतलताको अनुभूति गरिरहेको एउटा माछालाई, एकदमै शीतलको आनन्द लिइरहेको एउटा मछलीलाई भकभक उम्लेको तेलमा मछलीलाई राखिदिँदा कति पीडा हुन्छ त्यो माछालाई, त्योभन्दा डेन्जर पीडा चाहिँ माया भोग्नेलाई हुन्छ रे। बोले सद्गुरु महाराज की। त्यसैले मीन जल बिना जेनी अदाए अन्तर ब्रह न खमाए। महाप्रभु भन्नुहुन्छ बानीमा, जसरी एउटा माछालाई पानीमा त्यो आनन्द लिइरहेको, त्यो शीतल लिइरहेको, परिवारसँग घुमिरहेको, रमिरहेको, त्यो परिवारबाट वञ्चित गराएर बकबक उम्लेको तेलमा एउटा जिउँदो माछालाई तेलमा राखिदियो भने त्यो माछा कति तर्पिन्छ, त्यति नै तर्पाउँछ हामीलाई मायाले। नचिन्नेलाई मायाले त्यसरी तर्पाउँछ, चिन्नेलाई मायाले परमधाम पुर्याउँछ। ये माया छी अति बलवन्ती उपनिछे मूलधनी थकी। के भन्नुहुन्छ महाप्रभु भने, जब मायालाई चिन्न सकियो भने मायाले भन्नुहुन्छ, जो मोहे पहचान तिनका मैं दास, अपने काँध में बैठाए के पहुँचाऊँ प्यो पास। जो मोहे न पहचान तिनको सदा सताऊँ, लाख 84 दाल के जन्म जन्म भरमाऊँ। 84 लाख जुनी धारण गराउँछ मायाले, अनि फेरि गन्तव्यहीन बनाउँछ मायाले। 20 थिरमा पठाउँछ मायाले, नववारी चर 20 थिर नौवारी चर 10 पक्ष रौद्र कीट 30 चतुर्पद ये 84 लक्ष 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीट पतङ्ग, 20 लाख वृक्ष, 30 लाख पशु जुनी धारण गराउँछ मायाले।
त्यो 84 लाख जुनी धारण गरिसके पश्चात पनि अब त आत्माले गन्तव्य पाउने भयो नि भन्दा आत्मालाई गन्तव्य पुर्याउँदैन मायाले। किन? अन्तिम चोला भनेको केवल मनुष्य तन हो। मनुष्य चोलामा त मायाले स्पर्श नगर्नु नि, आक्रमण नगर्नु नि, तर मायाले यस्तो विकराल रूप लिन्छ कि हामीलाई अन्यत्र जाने मनै लगाउँदैन। शरीर संसार व्यवहारमै भुलाउनको लागि मायाले धेरै रूप धारण गर्दछ। परिवारको रूप, इष्टमित्रको रूप, आफन्तको रूप, साथीभाइको रूप, स्त्रीको रूप, पुरुषको रूप, बालकको रूप, युवाको रूप, वृद्धको रूप। माया यस्तो शक्तिशाली छिन्। प्राणनाथजी बानीमा भन्नुहुन्छ, ये माया छे अति बलवन्ती उपनिछे मूल धनी थकी। हुन त यो परमात्माकै शक्ति हो परमधाममा छँदा, तर संसारमा आउँदा मायाले रूप विक्रय चाहिँ विपरीत रूप धारण गर्नु पर्यो। कारण किन त भन्दा संसारभरिको प्राणीलाई मोहमा फसाउनु पर्यो। त्यसैले मायाको कुरा गर्नु हुँदाखेरि एक दिन शुकदेव स्वामीलाई पनि यस्तो मायाले स्पर्श गर्यो। त्यसैले शुकदेवजी बताउनु हुँदछ कि मायाले मलाई पनि छोडेन। म एक दिनको कुरा हो, मलाई एकदम जाडो भएर परीक्षितलाई सुनाउनुहुन्छ शुकदेव स्वामी, जाडो भएर आगो तापाउन भनेर एक अग्नि जलिरहेको ठाउँमा गएको थिएँ र स्वयं देवराज इन्द्रले स्त्रीको रूप धारण गरेर अनि मलाई मोहित बनाए र म पनि एकछिनको लागि मायामा फस्न पुगेँ र मलाई पनि त्यस विषयमा लज्जित छ भनेर शुकदेव स्वामी बताउनुहुन्छ। त्यसैले आज स्वयं शुकदेव स्वामी यम प्रपजन्त मनुपेत मपेत मपेत कृतम द्वैपायन विरह कातर आजु हावो पुत्रेति तन्मया तरु दुभिनेस्तु सर्वभूत हृदय मुनिमानतोस्मि। शुकदेव स्वामी भन्नुहुन्छ, म जन्मेको 16 वर्षको दिनमा मैले घरबार, परिवार, दरबार, शरीर, संसार, व्यवहार सब त्यागेर म एउटा निश्चल आत्मा बनेर म परमात्माको ध्यानमा लीन भन गएको थिएँ। अहम वक्यम स्तनकालकूटम जिज्ञासयाया पापिदप्य साधे। मेरो पिता, मेरो स्वयं वेदव्यासजी, मेरो स्वयं पिताजीले मलाई, वेदव्यासजीले मलाई ऋषिमुनिहरू पठाएर मलाई ध्यान अवस्थाबाट निकालेर यस धराधाममा ल्याउनु भयो। तर म आज पनि एकपटक मायामा फसेँ। त्यसैले मायाले हामीलाई यस्तो रूप दिँदछ, संसारमा डोरीलाई सर्प र सर्पलाई डोरी बनाइदिन्छ। मायाको आफ्नो धर्म भनेको भ्रम दिने धर्म हो र भ्रमले हामीलाई दुःख दिँदछ। त्यसैले मायाको कुनै नाम नै होइन। संस्कृत भाषामा माया शब्दको अर्थ हुन्छ केही पनि छैन, शून्य। माया शब्दको अर्थ हुन्छ शून्य, के पनि छैन। के छ त मायाको? आज हजुरले विश्वमा जहाँसुकै हजुर गइबक्सेला, मायाको घर कहाँ हो भनेर सोध्नुहोस् त, कहीँ पाइन्छ दुनियाँमा? पाइँदैन। अनि उसको रूप कस्तो छ त? गोरो कि कालो कसैलाई थाहा छैन, मोटो कि दुब्लो थाहा छैन, स्त्री कि पुरुष थाहा छैन, अनि कस्तो गुणको छिन् त माया कसैलाई थाहा छैन। हे माया क्षति बलवन्ती उपनेछे मूलधनी थकी, परमात्माबाटै उत्पत्ति भएको हो, तर हामीलाई संसारमा यो मायाले दुःख दिइरहेको छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, ययाति राजा भन्नुहुन्छ श्रीमद् भागवतमा, ययाति राजा भन्नुहुन्छ श्रीमद् भागवतमा, हे भक्त सुन्दर साजी, आफ्नो ज्येष्ठ माइलो काइलो साइलो कान्छो सुपुत्रहरूलाई कि हे मेरा पुत्र हो, मेरो उमेर जीर्ण भयो, वृद्ध भयो, रोगी भयो, त्यसैले मलाई मायाको सुखभोग भोग्नलाई यो शरीर उपयुक्त भएन। त्यसैले मेरा पुत्रहरू हो, तिमीहरूको आयु मलाई देऊ, म सुखभोग भोग्छु, अनि तिमीहरूले मेरो आयु धारण गर, केही समयको लागि भनेर बक्सिस माग्दछ। ज्येष्ठले मान्दैन, हे पिताजी तपाईले लौकिक सुख भोगिसक्नु भएको छ, हाम्रो पालामा हाम्रो आयु लिएर तपाई किन यस्तो विपरीत कुरा गर्नुहुन्छ भनेर ज्येष्ठले दिँदैन, माइलोले दिँदैन, साइलो काइलोले दिँदैन। अन्तिममा भर्खरको 16 वर्षको कान्छो सुपुत्र भन्दछ, हे पिताजी मलाई त यो मायादेखि दिक्क र वाक्क लागेको छ, किनकि चार सनकादिकले मायालाई स्पर्श गर्न चाहेन, 10,000 ब्रह्माजीले सृष्टि गरेका मानसिक पुत्रहरूले मायालाई स्पर्श गर्न चाहेन, त्यस्तै गरी मलाई पनि माया खासै मन पर्दैन। त्यसैले पिताजी हजुरले मायालाई मेरो रूप चाहनुहुन्छ, मेरो यौवन चाहनुहुन्छ, मेरो सुन्दरता चाहनुहुन्छ भने ब्रह्माजीसँग पुकार गर्नुहोस्, मेरो आयु तपाईँलाई दिन्छु, तपाईँको आयु मलाई दिनुहोस् भनेर ययाति राजाले आफ्नो कान्छो सुपुत्रसँगको संवादमा कान्छो सुपुत्रले आफ्नो युवापन सबै शक्ति पिताजीलाई दिनुहुन्छ। पिताजीले कान्छो सुपुत्रलाई आफ्नो शरीरको शक्ति दिनुहुन्छ अनि पिताजी चाहिँ नि यौवन अवस्था, पुत्र चाहिँ बाल यानि वृद्ध अवस्था, यस्तो नि हुन्छ र भनेर अहिले हजुरले सोच्नुहुन्छ। जसरी यो विश्वमा एउटा माइकल ज्याक्सन भन्ने थियो, उनले पनि आफ्नो शरीरलाई प्लास्टिक सर्जरी गरेर अनेक कारणले उनले आफ्नो रूपलाई न ऊ स्त्री जस्तो देखियो, न ऊ पुरुष जस्तो देखियो, न ऊ मानव जस्तै देखियो, उसको शरीर रबर जस्तै हुन्थ्यो। उनले एकचोटि डान्स गर्दा लाखौँ मान्छे प्रभावित हुन्थ्यो, तर धरतीमा त रहेन। तर उनले धेरै प्रयास गरेको थियो र माइकल ज्याक्सन जसरी न ऊ उसको रूप देख्दा न ऊ पुरुष जस्तो देखिन्थ्यो, न स्त्री जस्तो देखिन्थ्यो र उसको हावभाव, चाल चलन, बोली चाली, उनको डान्सहरू हेर्दा सारा दुनियाँ प्रभावित हुन्थ्यो। यो हो विज्ञानको टेक्निक जसलाई माइकल ज्याक्सनले पनि आफ्नो शरीरलाई पुरै होल बडीलाई उसले प्लास्टिक सर्जरी गरेर आफ्नो जीवनलाई परिवर्तन गरेको थियो, आफ्नो आयुलाई भर्खरको 16 वर्षको उमेर बनाएको थियो। त्यस्तै गरेर ययाति राजाले पनि त्यो जमानामा है, सत्ययुगमा ययाति राजाले पनि अहिलेको भाषामा प्लास्टिक सर्जरी होला, तर त्यो समयमा चाहिँ नि आफ्नो शरीरलाई ययाति राजाले नवजवान बनाउनु भयो र आफ्नो उमेर सबै आफ्नो पुत्रलाई दिनुभयो र ययाति राजाले फेरि सयौं वर्ष सुखभोग गरे। अन्तिममा गएर ब्रह्माजीसँग प्रार्थना गर्नुभयो कि हे परमपिता, हे ब्रह्माजी, मलाई क्षमा गर्नुहोस्, मैले सयौं वर्ष फेरि मेरो पुत्रको आयु मागेर सुखभोग गरेँ, तर मलाई सुख भएन, मलाई तृप्त भएन। भोगान भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो। मायाले कहिले पनि कसैलाई तृप्त गराउँदैन। अतृप्त दुनियाँ हो यो, चाहिँ के भनिन्छ नि, अभावको दुनियाँ हो। मायाले पूर्णता कहिले दिँदैन, त्यसैले प्यास मात्रै जगाउँछ, तर मैले पानी पिएर सके कहिले भनिँदैन। र जसरी विश्वकर्माले द्वारिका नगर बनाउने बेलामा करोडौँ करोड लिटर जललाई विश्वकर्माले जलविहीन बनाएर जमिन बनाएर द्वारिका नगरी बनाइदिएको थियो। त्यसै गरी आज ययाति राजा भन्नुहुन्छ, मायाबाट कोही पनि तृप्त हुन सकिँदैन। र भोगा न भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो। आउनुहोस् भक्त सुन्दर साझे, मायाको प्रसङ्गको भजन श्रवण गरौँ। मायाले हामीलाई कहिले पनि सुख शान्ति दिँदैन, त्यसैले मायालाई चिनौँ। मायादेखि भाग्ने होइन, मायादेखि जाग्नु पर्दछ। मायाले हामीलाई धेरै धेरै आक्रमण गरिरहेको छ। आज यो मोबाइलको सिस्टमले हेर्नुहोस्, पल पलमा मान्छेलाई दुनियाँमा घरबार बेघर बनाइदिएको छ। र कति दिदीबहिनीहरू दिवस भएका छन्, कति दाजुभाइहरू दिवस भएका छन्। यो एउटा मोबाइल पनि मायाको रूप लिएको छ। हुन त भक्ति गर्नेलाई पनि यो मोबाइल एउटा साधनाको सिँढी हो भने, तर मायाले हेर्नुहोस् एकैछिनमा तुरन्तै मेसेज जान्छ, तुरन्तै मेसेज हुन्छ, पलभरमा कहाँ कहाँ पुर्याउँछ। मायाले यस्तो रूप लिँदछ। त्यसैले आउनुहोस्, मायाको भजन श्रवण गरौँ। हामी मायाबाट भाग्ने कोसिस नगरौँ, मायाबाट जाग्ने कोसिस गरौँ।
नभुलौ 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 यो मायामा, नभुलौ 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, नभुलौ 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 यो मायामा, संसारी यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा। मोहको जड यो करुणा कन्दनले, मोहको जड यो करुणा कन्दनले, त्रिदेव मुनि सबै बाँधे यसकै बन्धनले, त्रिदेव मुनि सबै बाँधे यसकै बन्धनले, नभुलौ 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 यो मायामा, नभुलौ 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा। हेर सखी हामीले पनि मानव चोला पाएको, हेर सखी हामीले पनि मानव चोला पाएको, 28औं कलियुग यसै बिचमा आएको, 28औं कलियुग यसै बिचमा आएको, नभुलौ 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 यो मायामा, नभुलौ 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा। भजन सत्सङ्ग गर्ने हामीले ठुलो मौका पाएको, भजन सत्सङ्ग गर्ने हामीले ठुलो मौका पाएको, परमधामको द्वार खोल्न प्राणनाथजी आउनुभयो, परमधामको द्वार खोल्न प्राणनाथजी आउनुभयो, नभुलौ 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 यो मायामा, नभुलौ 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 यो मायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, नभुलौ यो मायामा प्रतिबिम्ब छायामा, नभुलौ यो मायामा प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा। नभुलौ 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 यो मोहमा, नभुलौ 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 यो मायामा। बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा, बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा।
बोले भक्तवत्सल भगवान की।
जय हो।
बिम्बको बिम्ब यो प्रतिबिम्ब छायामा हामी मायाको विकराल रूपलाई जानेका छौँ। तसर्थ हे भक्त सुन्दर साथी, सबरी ऋषिले 60,000 वर्ष जलमा बसेर ध्यान गर्नुभयो, तर माछाको जल क्रीडा देखेर सबरी ऋषिले मानधाताको घरमा गएर मानधाताको आश्रममा पुगेर आफ्नो मानधाता राजाको दरबारमा जानुभयो। राजाले भन्नुभयो, हे ऋषि, हजुर जस्तो त्यागी सन्यासी कोही पनि देखेको छैन, कसैले पनि जलभित्र बसेर तपस्या गर्न सक्दैन। हजुरले 1 वर्ष 2 वर्ष नभएर हजुरले 60,000 वर्ष तपस्या गर्नुभयो। 60 वर्ष सहस्तानी मया तप्तम तपोपुरा, हजुरले 60,000 वर्षसम्म तपस्या गर्नुभयो र हजुरको तपस्याको देखेर हामी प्रसन्न भयौँ। हे सन्यासी, हे सबरी ऋषि, हजुरलाई के दान गरौँ? सबरी भन्नुहुन्छ, मैले 60,000 वर्ष त तपस्या गरेँ, तर माछाको जल क्रीडा देखेर मलाई पनि संसारी सुखभोग भोग्ने इच्छा भयो, त्यसैले मलाई हजुरकी सुपुत्री कन्यादान दिनुहोस्। अब मानधाता अचम्म मान्नुहुन्छ, कसरी मेरी पुत्री दिनु? 60,000 तपस्या गरेर शरीर जीर्ण भएको छ, रोगी भएको छ, अचम्मको शरीर देखिएको छ, यस्तो वृद्धलाई मेरो छोरी कसरी दिउँ भनेर सबै छोरा छोरी 50वटी छोरी थियो मानधाताको, र सबै छोरीलाई बोलाउनु भयो, ए छोरी मेरो इज्जत राखिदेऊ, एउटी भए पनि तिमीहरू मान, विवाह गर न भनेर भनेपछि मान्दैन। जेठी माइली साइली जति पनि दिदीबहिनीहरू कसैले मान्दैन। हामी यस्तो तन्नेरी अवस्थाको र अनि कहाँ यस्तो जीर्ण अवस्थाको बुढोसँग विवाह गर्नु? बुढोसँग विवाह गर्दिन भनेपछि नमानेको कारणले गर्दा मानधाताको छोरी मध्ये कान्छी छोरी, भर्खरको सानी छोरीले भन्छन्, हे पिताजी, यदि ऋषिले श्राप दियो भने हाम्रो विध्वंस हुन्छ, त्यसैले ऋषिको श्राप एकदमै डरलाग्दो हुँदछ, त्यसैले बरु म मान्छु भनेर कान्छी सुपुत्रीले प्रस्तावलाई स्वीकार गर्यो। अब विवाहको मण्डपमा बस्ने बेला भयो। कान्छी सुपुत्रीलाई दुलै बनाएर मण्डपमा राखिसकेपछि सबै दिदीबहिनीहरूले अब लौ यिनले त यसको त भाग्य नै खोट यानि राम्रो रहेनछ, यस्तो जीर्ण बुढो लागि अब जिन्दगीभर स्याहार गरेर बस्नुपर्ने भयो, कस्ती चाहिँ नि यिनी त किन मानेकी होला भनेर सबै दिदीबहिनीहरू गिजाउन थाल्यो। अनि कान्छी चाहिँ नि भन्नुहुन्छ, माता पिताको मन राख्नु पर्दछ, किनकि अब यी ऋषिले श्राप दियो भने त हाम्रो घर सबै विनाश हुन्छ, त्यसैले ऋषिको श्राप पाउनुभन्दा बरु म विवाह गर्न तयार छु भनेर विवाह मण्डपमा बस्नु भएपछि अब विवाहमा छोरी कन्या त विवाहमा राखियो, अब ऋषिलाई बोलाउनु न त भन्दा ऋषि त झक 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 बलेको, एकदमै चन्द्रमा जस्तो प्रकाश दिनेवाला अनि मृग जस्तो नयन भएको, भर्खरको 16 वर्षको भएर ज्वाइँ बनेर मा चाहिँ नि सबरी ऋषि आउनुभयो। अनि सबरी ऋषिलाई देखेर कसैले पनि सबरी ऋषि भनेर त पत्याउने कुरा भएन। नभएपछि यो के हुन गयो भनेर सोधेपछि होइन होइन, म नै हो सबरी ऋषि, मैले जीवनभर 60,000 वर्ष तपस्या गरेको पुण्य पिताजी ब्रह्माजीसँग मैले मागेँ, त्यो पुण्यको प्रतापले म भर्खरको 16 वर्षको भएँ, अब म तपाईँकी कान्छी छोरीसँग विवाह गर्छु भनेपछि अब जेठीले भन्न थाल्यो, होइन होइन, पहिला त जेठीको पालो आउनुपर्छ अनि पो अरूको पालो आउँछ त भनेर जेठी गएर मण्डपमा बसिदिइहाल्यो। अनि जेठी बसेपछि होइन, अब सबै दिदीबहिनी त मागेको हो, पहिला त सुरुमा जेठी माइली साइली काइली थाइली सबै अन्तरे सन्तरे सबै त दिदीबहिनीलाई प्रस्ताव राखेको हो, त्यसैले अब हामी पनि विवाह गर्छौँ भनेर सबैजना आएर मण्डपमा बस्न लाग्यो। र सबरी ऋषिले 50वटी कन्यासँगै विवाह गर्नुभयो भन्ने कुरा हजुरहरूले श्रीमद् भागवतमा श्रवण गर्नुहुन्छ। 50वटीसँग विवाह गरेर पनि सबरीलाई सुख भएन। अन्तिममा हेत्तेरिका आमा मायाले मलाई त यो छल गरेको रहेछ, माया छे अति बलवन्ती, यो उपनिछे मूल धनी थकी मुनि जनौने मरा व्यवहार। आज मुनिजनहरू मना व्यवहार हार मान्नुभयो अनि भन्नुहुन्छ कि हामीले 50वटीसँग बिहा गरेर मलाई सुख पाएन भनेर फेरि सबरी ऋषि जलमै गएर तपस्या गर्नुभयो। र यो संसार यस्तो छ, नपाउँदा कस्तो कस्तो हुन्छ, पाएपछि धेरै सस्तो हुन्छ। मायाले नपाउँदा धेरै महत्त्वपूर्ण दिलाउँछ, पाएपछि त्यही चिज चाहिँ नि अत्यन्त भारी बनाइदिन्छ। त्यसैले सुन्न साथ भक्त समुदाय, आज महाप्रभु प्राणनाथजी बानीमा भन्नुहुन्छ, श्री कृष्ण परमात्माले ब्रह्मप्रियाहरूलाई मायाको लोभले प्रलोभन देखाउँछ, मायाले नजाऊ संसारमा भन्दा ब्रह्मप्रियाहरूले कहाँ कर्सी हमको माया, तब हम मिलके कियो विचार, एक दूजोको हुज्यो होसियार। हे कृष्ण, हे परमात्मा, हे प्राण बल्लभ परमात्मा, हामीलाई संसारको मायाले केही गर्न सक्दैन, हामीलाई मायाले छुन सक्दैन। हामी मायाको बीचमा त जान्छौँ तर मायादेखि बचेर आउँछौँ भन्दा परमात्मा भन्नुहुन्छ, जसरी 32वटा दाँतको बीचमा जिब्रो बचेर बसे जस्तै तिमीहरू यो भमरी मायाको भमरीमा चाहिँ राम्रोसँग बस्नुपर्छ है। जलमे नाइए कोरे रहिए जागे माहे सुपन, जसरी हिलै हिलोमा कमलको फुलले हिलोबाट बचे जस्तै, सर्लक्क हिलोदेखि माथि उठे जस्तै तपाईँ हामी पनि मायादेखि टाढा हुनुपर्छ भन्ने कुरा यहाँ सम्झाउनु हुँदछ। त्यसैले एउटा मायाको रूपमा हामीलाई भोगानो भोक्ता वेमेव भोक्ता तपो न तप्तम वेमेव तप्ता, एउटा बिरबल मन्त्री र अकबर राजाको प्रसङ्ग आउँदछ। र अकबर राजाले एक दिन बिरबललाई बताउँदछ, हे बिरबल, मलाई एउटा यस्तो मायाबाट निवृत्त भएर म अघाएँ भन्ने कुनै एउटा पशु पाइन्छ भने लिएर आऊ। अकबरले बताउनु भयो बिरबल मन्त्रीलाई। अनि बिरबलले गएर गाउँवासीलाई भन्नुभयो कि यो खाएर अघाएको, तृप्त भएको र तृप्त भएको कोही बाख्राहरू गाउँमा छ भने सरकारले 25% चाहिँ नि इनाम दिनुहुन्छ रे सरकारको कोषबाट। त्यसैले कसैले पनि बाख्रालाई अघाएर लिएर आउनुहुन्छ भनेपछि सबजनाले सबै काम छोडेर, काम धन्दा छोडेर आफ्नो आफ्नो बाख्रालाई घाँस खिलाउँदै हिष्ट पुष्ट रुष्ट बनाएर दरबार लिएर गए। अन्तिममा बिरबलले पनि एउटा बाख्रो लिएर गए, तर उसको बाख्रो चाहिँ एकदम च्यासे थियो। उनले त कहिले खानै नदिएको जस्तो थियो। सबजनाको बाख्रा हिष्ट पुष्ट रुष्ट बनाएर लिएर गएको छ, तर बिरबलको बाख्रो एकदमै भोकाएको जस्तो देखेको थियो। अकबर राजाले सबैको बाख्रालाई एउटा हरियो घाँस, लामो घाँस देखाउँछ, अघाएको बाख्रो पनि गएर घाँस खाइदिन्छ। हेत्तेरिका, यो त अघाएकै रहेनछ भनेर बाख्रोलाई हटाउँछ। फेरि अर्को बाख्रो, अर्को बाख्रो हुँदा हुँदा सबै बाख्रोले घाँस खाइदियो। खाएपछि अघाएको रहेनछ भनेर इनाम पाएन। तर एउटा बिरबलले लगेको बाख्रोलाई यसरी घाँस देखाउँदा पर भाग्यो।
फेरि घाँस लिएर राजा अकबर जानुहुन्छ बाख्राको छेउमा, फेरि पर भाग्छ, फेरि पर भाग्छ, फेरि पर भाग्छ। त्यो बिरबलले लगेको बाख्राले घाँस खाइदिएन। नखाएपछि होइन तिम्रो बाख्रा चाहिँ कसरी अघायो, अरूका सबै बाख्रा हिष्ट पुष्ट रुष्ट छ, यो बाख्रा चाहिँ कसरी घाँस खान मान्दैन भनेर सोद्धा महाराज मेरो बाख्रा अघाएको छ, अघाएको छ, मलाई पहिला 25% इनाम दिनुहोस् हजुरले भनेपछि अब राजाले 25% इनाम दिनुभयो, नामसारी गरेर दिनुभयो। अब यसरी लाप्चा लगाएर ल तिम्रो नाममा भयो भनेर दिएपछि अब सत्य तथ्य त भन्न पाइयो नि महाराज, मेरो बाख्रा कसरी अघायो भने आजको 3 दिन भयो, 48 घन्टा अगाडिदेखि नै मैले एउटा घाँस देखाउँदै लत्थीले पिट्दै, घाँस देखाउँदै लत्थीले पिट्दै, घाँस देखाउँदै लत्थीले पिट्दै गरेको मेरो बाख्रालाई थाहा भयो कि घाँस खाएँ भने लत्थी खाइन्छ भन्ने डरले यो बाख्राले घाँस नखाएको हो। कारण किन भन्दा बाख्रा त कहिले अघाउँदै अघाउँदैन। जीवनमा जतिसुकै हजुरले विचार गर्नुहोस् होला, बाख्रा चराउने धेरैलाई थाहा हुन्छ, बाटोभरि बाख्रा चराउँदै जानुहोस्, घर लाने बेलामा पनि हरियो घाँस देख्यो भने उसले खाइहाल्छ। ऊ जति अघाए पनि, पेट जतिकै टमक्क भए पनि बाख्राले घाँस खान छोड्दैन हरियो भेट्टायो भने। त्यस्तै आज बिरबलले टेक्निक लगायो मेरो बाख्रा अघायो भनेर, तर अघाएको होइन, डराएको हो। हो मायादेखि पनि हामी ज्ञानरूपी लट्ठीले मायारूपी घाँस खाने हाम्रो मनरूपी बाख्रालाई चाहिँ बेला बेलामा हिर्काउनु पर्दछ कि हे मनरूपी बाख्रा, यो मोहरूपी घाँस नखाऊ, होइन भने तिमीलाई फसाउँछ यसले, डुबाउँछ यसले, दुःख दिन्छ यसले भनेर बेला बेलामा हाम्रो यो मनरूपी बाख्रा नि कहिले अघाउँदैन। त्यसैले हेरिबक्स्यो कहिले पुग्यो भन्दैन, कहिले शान्ति हुँदैन, यसले तृप्त भयो कहिले भन्दैन। भोगान भोक्ता वेमेव भोक्ता, तृष्णा न जीर्णा वेमेव जीर्णा, कालो न यान्तो वेमेव यान्तो। आज हेरिबक्स्यो दुनियाँमा मायाबाट कोही तृप्त भएको छैन। त्यसैले हामीलाई यो दुःख भइरहन्छ र यसो सुख दिए जस्तो गर्दछ, सुख दिए जस्तो गर्छ मायाले, तर दुःख धेरै पाउँछ। मायाको रूप धेरै दुःख रूप छ। 10% सुख दिए जस्तो गर्दछ, 90% मायाले हामीलाई मिचिरहेको हुन्छ, थिचिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। त्यसैले आज ती बिरबल राजा, जुन अकबर राजा भन्नुहुन्छ, हे बिरबल तिम्रो दिमागलाई माने, वास्तवमा हो रहेछ, बाख्रा कहिले अघाउँदैन। अन्य बाख्रा लिएर जानेहरू भन्छन्, हो रहेछ बिरबल, हामीले पनि हिष्ट पुष्ट रुष्टै त बनाएर ल्याएको हो नि, तर हाम्रो बाख्रा कहिले अघाएन, हाम्रो मन कहिले अघाउँदैन। संसारले शरीरले छोड्ने बेला हुन लागिसक्यो, शरीरले संसार छोड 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 भनिसकेको हुन्छ, तर मनले चाहिँ नि यो संसारको सुख भोग भोग भोग्न पुग्यो पुग्यो कहिले भन्दैन। भजन भक्तिमा मनलाई लगाऊ, अब त परमात्माको भक्तिमा लीन हौँ, संसारदेखि हामी तृप्त हौँ न भन्दा एउटा न एउटा चिजले हामीलाई प्रलोभन दिइरहेको हुन्छ, आकर्षण गरिरहेको हुन्छ। त्यसैले परब्रह्म परमात्मा श्री कृष्ण आफ्नो ब्रह्मप्रियहरूलाई भन्नुहुन्छ, हे ब्रह्मप्रिया हो, मायाको रूप धेरै छ है, तिमीहरू फस्छौ। त्यसैले आज मायाको रूपदेखि फस्छौ भन्दा हामीले परमात्मालाई भन्यौँ कि हे परमात्मा, कहाँ करसी हमको माया, तब हम मिलके कियो विचार, एक दूजो को हुजो होशियार, तब हम जाए प्यास कै खेल अक्षर का देखे सही, जब ये बात पियाने सुनी तब बरजे हाँसे करने धनी, मने कि हमको तीन बेर, तब माग्या फेर फेर फेर। हामीले पटक पटक माया माग्यौँ अनि हामीलाई पटक पटक मायाले अहिले पछारिरहेको छ। हेरिबक्स्यो, मायाले लडाइरहेको छ, व्यवहारले लडाइरहेको छ, हामीलाई संस्कारले लडाइरहेको छ, कर्मले लडाइरहेको छ। त्यसैले शुद्ध साध भक्त समुदाय आउनुहोस्, भक्ति रसमा समाहित हौँ, भाव रसमा समाहित हौँ। मायाबाट टाढा हुनुको लागि हामीलाई ज्ञान गङ्गामा डुबुल्की लगाउनु पर्दछ, माया रूपी किचरबाट निक्लनको लागि। त्यसैले परमात्माले हामीलाई मायाबाट निकाल्ने कोसिस गरिराख्नु भएको छ। जय होस्।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। तिमी हाँस्दा जगत रुन्छ किन होला सोध्यौ नि। तिमी हाँस्दा जगत रुन्छ किन होला सोध्यौ नि। तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ नि। तिमी हाँस्दा जगत रुन्छ यसको कारण बुझ्यौ नि। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। उही नै त श्याम हुन् जसले मिठो बोल्दछ। साधु सन्त घुम्दै फिर्दै तिम्रा घरमा आउँछन्। साधु सन्त घुम्दै फिर्दै तिम्रो घरमा आउँछन्। ज्ञानका कुरा सिक तिमी निन्दा कहिले नगर। ज्ञानका कुरा सिक तिमी निन्दा कहिले नगर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। उही नै त श्याम हो जसले मिठो बोल्दछ। उनी नै त श्याम हुन् जसले मिठो बोल्दछ। प्राणसित धर्म जान्छ शरीर यहीँ छोडेर। प्राणसित धर्म जान्छ शरीर यहाँ छोडेर। कहिले आउला ज्ञान हाम्रो जीवन गयो बोलेर। कहिले आउला ज्ञान हाम्रो जीवन गयो बोलेर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। उही नै त श्याम हुन् जसले मिठो बोल्दछ। उही नै त श्याम हो जसले मिठो बोल्दछ।
जति जगतहरू सबै मेरो हो भन्नेहरू, भए जति जगतहरू सबै मेरो हो भन्नेहरू, रुँदै गए खाली हात मै हुँ भन्नेहरू, रुँदै गए खाली हात मै हुँ भन्नेहरू। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, उही नै त श्याम हुन् जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त श्याम हो जसले मिठो बोल्दछ। उनी नै त श्याम हुन् जसले मिठो बोल्दछ।
यो शरीर नै धाम हो जबसम्म आत्मा छन्, तिनी नै त श्याम हुन् जसले मिठो बोल्दछन्। सुन्दर साथ भक्त समुदाय, यो शरीरभित्र परमात्मालाई सजायौँ, परमात्मालाई हृदयमा राख्यौँ भने हामीलाई लाग्दछ कि यो संसार परमात्माको लागि नै बनेको हो। तर यो संसारमा परमात्मालाई हृदयमा राखेन भने मायाले हामीलाई परमात्माको धाममा कहिले पनि पुर्याउँदैन। त्यसैले जो मोहे पहचान तिनका में दास, अपने कात में बैठा के पहुँचाऊँ प्यो पास। माया के भन्छन् भने मलाई चिन्नेलाई म परमधाम पुर्याउँछु, मलाई नचिन्नेलाई म संसारमा घुमाउँछु, 84 लाखमा घुमाउँछु। अब चिन्ने र नचिन्ने भन्ने कसरी जान्ने भन्दा आगोलाई चलाउन जानेन भने आगोले घर जलाइदिन्छ। हामीले थोरै पनि ग्यास चलाउन राम्रोसँग जानेन भने ग्यास बलेर घर ध्वस्त बनाइदिन्छ। चलाउन जानेन भने, चलाउन जानियो भने हामीलाई परमात्माको भोजन बनाउन, भोग लगाउन अनि हामीलाई भोजन बनाउन सबै काम आगोले गरिदिएको हुन्छ, ग्यासको आगोले। त्यसैले चलाउन जानेन भने त्यो ग्यासको आगोले ध्वस्त बनाइदिन्छ भने चलाउन जान्यो भने हामीलाई भोजन सेवा दिने कर्म गराउँछ। त्यसैले जान्नु पर्ने रहेछ हेरिबक्स्यो। त आगोलाई चलाउन जानेन भने आगोले संसारलाई ध्वस्त बनाइदिन्छ, आगोलाई चलाउन जान्यो भने हामीलाई सेवा गर्ने कर्म गरिदिन्छ। त्यस्तै चक्कु चलाउन जानेन भने हजमले चक्कु चलाउँछ नि हैन, चलाउन जानेन भने उसले यहाँ दारी काटिरहेको बेलामा हाम्रो दाजुभाइहरूको यहाँ घाउ लगाइदियो भने कति दुःख हुन्छ। त्यसैले चलाउन जान्यो भने कति राम्रोसँग सेभ गरिदिन्छ। त्यसैले हरेक कुरा चक्कुलाई चलाउन जानियो भने त्यही चक्कुले अपरेसन गरेर डाक्टरले बिमारीलाई निको पारिदिन्छ। चलाउन जानेन भने त्यही चक्कु चलाउँदा कसैको ज्यान जान्छ। त्यसैले आगो जस्तै हो माया, चक्कु जस्तै हो माया। मायालाई चिन्यो भने परमात्माको धाममा जानको लागि शक्ति प्रयोग गरेको हुन्छ, शक्ति साथ दिएको हुन्छ, शक्तिले सहारा दिएको हुन्छ। त्यसैले माया नराम्रो होइन, तर प्रयोग केमा गर्ने? मायाले दिएको यो शरीर संसार व्यवहारलाई हामीले उपहारको रूपमा लिएर परमात्मा अनि आत्मा, परमात्मा र परमधामको रूप लिएर मायाको काम गर्यो, परमात्माको काम गर्यो भने हामी मोक्ष हुन सक्छौँ। त्यसैले सुन्दर साथ भक्त समुदाय, केमा प्रयोग गर्ने हो? मायालाई केमा प्रयोग गर्ने हो? माया त हामीले पायौँ, यो संसार पनि मायाले नै रचेको हो। यो ब्रह्माण्डका यावत चिज मायासँगै कनेक्सन छ, तर त्यो मायामा दिएको, परमात्माले दिएको माया रूपी उपहारलाई परमात्माप्रति नै समर्पित गर्न सकियो भने मात्रै आत्मा मोक्ष हुँदछ, होइन भने मायाले अनेक रूप लिइरहेको हुँदछ। त्यसैले सुन्दर साझे, परमात्माले हामीलाई संसारमा उत्रिने बेलामा यो मायाले तिमीहरूलाई भुलाउँछ, अडाउँछ, अट्काउँछ, यही संसारलाई सत्य दिलाउँछ र परमात्मा परमधामलाई गौण बनाइदिन्छ, अँध्यारो बनाइदिन्छ, अन्धकार बनाइदिन्छ। त्यसैले त्यो धाम देख्न सक्दैनौ। त्यसैले नजाऊ भनिरहँदा पनि हामीले मानेनौ। परमात्माले हामीलाई बार बार रोक्नुभयो, नजाऊ संसार यस्तो नराम्रो छ, दुःखदायी छ भन्दा पनि हामी एक पटक मात्रै हेरेर आउँछु भनेर परमात्मालाई वचन दिएर संसारमा आयौँ। आउँदा हामीले संसारमा अनेक रूप यहाँ मायाले रूप लिएको छ, त्यो मायामा हामी अल्झेका छौँ। एउटा पार गर्छु भन्छौँ, अर्कोलाई मायाले रूप लिन्छ, अर्कोबाट पार गर्छु भन्छन्। कतिले के भन्नुहुन्छ भने भक्ति गर्ने बेला हो र अहिले हाम्रो त उमेरै भएको छैन, अब छोरा बुहारीको छोराको विवाह गरिदिइसकेपछि सबै बन्धनबाट मुक्त हुन्छ अनि धर्म कर्ममा लागौँ भन्ने आमाहरू कति पर्खेर बस्नु भएको छ। अनि ती आमाहरू फेरि अब छोरा बिहा गरिदिनु भयो, अब नाति नातिना जन्मियो। अब जन्मिएपछि अब छोरा बुहारी त अफिस ड्युटीमा जानु पर्यो, अब बाआमाले हेर्नु परेन, नाति नातिना हेर्नु परेन, स्कुल पुऱ्याउनु, स्कुलबाट लिएर आउनु, वस्त्र लगाइदिनु, जे जे माग्यो त्यो त्यो डिमान्ड पुरा गर्नु, कहिले भ्याउने भक्ति मार्गमा लाग्ने? त्यसैले कहिले पनि भ्याउँदैन। त्यसैले समय निकाल्नुपर्छ। श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, हे भक्तजन हो, समय निकाल्यो भने मात्रै मायामा लाग्न सक्दैन। समय कसरी निकाल्ने भन्नुहुन्छ भने जसरी नाति नातिना नउठिकनै भजन भक्ति गर्नु पर्यो, नाति नातिना सुतिसकेपछि भए नि भजन भक्ति गर्नु पर्यो। त्यसको लागि त अहिलेदेखि नै प्र्याक्टिस गर्दै बस्नु पर्यो नि त। अनि पो नाति नातिना भए पनि मायाले आक्रमण गरेन नि त। उनीहरू स्कुल जाँदा भजन भक्ति गर्न पाइयो, मन्दिर जान पाइयो, पूजा गर्न पाइयो, साधना गर्न पाइयो। यो काम सिद्ध्याउँछु अनि चाहिँ भजन भक्तिमा लाग्छु भन्यो भने असम्भव। एउटा न एउटा नाम रूप लिएर आएकै हुन्छ मायाले। त्यसैले सुन्न साथ भक्त समुदाय, यो काम सिद्ध्याउँछु अनि भक्तिमा लाग्छु भन्न चाहिँ कहिले पनि सम्भव हुँदैन। गरेर काम काज भजेर राज राज, भक्तिको मार्गमा पनि लाग्ने, मायाको काम पनि निप्ट्याउने। परमात्माले 24 घन्टा मलाई दिनु भनेको छैन, भक्तिमै समय बिताउनु भनेको छैन। परमात्मा भन्नुहुन्छ 24 घन्टामा आधा घन्टा आत्मचिन्तन गरो। त्यो चिन्तन गर्ने बेलामा चाहिँ नि दुनियाँ याद गर्नु भएन के। चिन्तन चाहिँ नि एकातिर परमात्माको चिन्तन गर्नको लागि नजर बन्द गरेर मन्दिरमा प्रवेश गर्नुभएको, मनमा चाहिँ नि के आयो भन्दा आज फर्नाको ऋण तिर्नुपर्ने, आज फर्नासँग ऋण लिनुपर्ने, आज फर्ना कहाँ जानुपर्ने, आज फर्नालाई यो दाइजो दिनुपर्ने। अब ध्यानमा मनै भएन भने त्यो आधी घन्टा पनि काम लागेन। त्यसैले मन चाहिँ हो क्या सबैभन्दा पावरफुल भनेको। हाम्रो भक्ति मार्गमा लगाउने पनि मन, मायामा फसाउने पनि मन हो। त्यसैले त्यो मनलाई control your mind, control your mind भनिन्छ। हाम्रो माइन्डलाई कन्ट्रोल। अब अर्जुन भन्नुहुन्छ चञ्चल मन तृष्ण परमाथि बल दृढ, मनलाई कसरी कन्ट्रोल गर्ने त भन्दा मनलाई कन्ट्रोल गर्ने होइन, डाइरेक्सन चाहिँ चेन्ज गर्ने हो। एउटा मायाको बाटो छ, एउटा परमात्माको बाटो छ। यो समय त मलाई कसैले भुलाउँदैन, यतिखेर चाहिँ म भक्ति गर्छु भनेर समय निकाल्नुपर्छ। परमात्माको लागि समय निकाल्नुपर्छ। त्यो समय निकाल्ने चाहिँ इम्पोर्टेन्ट हो। त्यसैले नारदजीले भन्नुभयो भगवानलाई, प्रभु संसारमा सबैभन्दा प्रिय भक्त हजुरको को? भगवान नारायण भन्नुहुन्छ, ओ त्यो धरतीमा एउटा हजुरआमा कुचो बराल्दै हुनुहुन्छ, त्यो चाहिँ मेरो भक्त हो भन्नुभएपछि नारदजीले रूप फेरेर आउनुभएछ। रूप फेरेर आएर मनुष्यको रूप धारण गरेर आएर ती आमाले के कर्म गर्नुभयो र भगवान नारायणले उनलाई चाहिँ इम्पोर्टेन्ट दियो, ऊ चाहिँ नि महत्त्वपूर्ण भयो भनेर हेर्न आउँदा त के पनि देखेन उनले, काम गरिरहेको मात्रै देख्यो। नारदजीले गएर सोध्नुभयो, प्रभु हजुरले त्यो भक्तमा के देख्नुभयो? म त केही देखेन, ऊ त कामकाज गरिरहेको देख्छु, म त केही देख्दिनँ, न पूजा गरेको, न ध्यान गरेको, न जप गरेको, न माला लिएको, न मन्दिरमा धाएको, केही देखेन, घरमा बसेर काम गरिरहेको देखेको छु भनेपछि भगवान नारायणले उनको भिजल देखाइदिनु भयो। जसरी अहिले क्यामेरामा हामी भिजलमा आइरहे जस्तै भिजल देखाइदिनु भयो, हेर उसको अन्तस्करणमा केवल मेरो नाम लिइरहेको छ। काम चाहिँ हातले गरेर कामकाज भजेर राम राम नाम मेरो लिइरहेको छ, नारायण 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 नाम लिइरहेको छ, काम चाहिँ हातले गरिरहेछ। सद्गुरु महाराज की हेरिबक्स्यो, काम चाहिँ मेरो गरिरहेको छैन, काम चाहिँ नि उसले घरको कामकाज गरिरहेको छ, तर श्वास श्वासमा मेरो नाम जपिरहेको छ। त्यसैले त्यो श्वास श्वासमा जप्ने चाहिँ मेरो भक्त हो। अब नारदजी चित्त बुझाउनु भएन, त्यस्तो पनि हुन्छ र? माला लगाएको छैन, तिलक लगाएको छैन, भेषधारण छैन, मन्दिरमा धाएको छैन, त्यस्तो पनि हुन्छ र? काम गरेर पनि हजुरले त देखाउनु भयो नाम जपेको, त्यो त म पनि गर्न सक्छु नि। त्यसो भए नारदजी जानु न त, आज म तपाईँलाई एउटा काम अराउँछु। तपाईँलाई मैले एउटा भाँडोमा भाँडोभरि तेल राखिदिन्छु, तपाईँ त्यो तेल बोकेर यो त्रिलोक, यो 14 लोक ब्रह्माण्ड सब भ्रमण गरेर आउनुहोस्। नारदजी जानुभयो, हिँड्नुभयो, तेल बोकेर जानुभयो, 14 लोक भ्रमण गरेर आउनुभयो। आउनुभएपछि नारदजीलाई सोध्नुभयो, हे नारदजी, तपाईँ तेल बोकेर आउनुभयो, घुमेर आउनुभयो, आएँ प्रभु, अब म तपाईँको भक्त भएँ। नारदजी सोध्नुहुन्छ, अब म तपाईँको भक्त भएँ, मैले यो 14 लोक ब्रह्माण्ड, अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्गलोक स्वर्गलोक महलोक जनल तपलोक सतल 14 लोकै भ्रमण गरेर मैले आएँ, एक थोपा पनि तेल मैले पोखिएन, मैले सुरक्षितको साथमै लिएर आएँ, त्यसैले अब म तपाईँको भक्त भएँ। भगवान नारायणले भन्नुहुन्छ, भक्त भए भयो भन्नुहोला भनेर खुसी मानेको थियो, भएन नि नारदजी, तपाईँ मेरो भक्त हुनु भएन। कसरी प्रभु, हजुरको आज्ञा पालन गरेँ, 14 लोक घुमेर आएँ, तेल बोकेर आएँ, एक थोपा पोखिएन, मैले भ्रमण गरेर आएँ प्रभु, अनि तिमीले मेरो नाम लियौ त? तिमी 14 लोक भ्रमण गर्दा तिमीले तेल लिएर गयौ, मेरो नाम लियौ त? मैले त तिमीले नारायण भनेर स्मरण गर्ला कि भनेर म ननिदाइकन, म ध्यान नगरिकन, म एक चित्त एक दत्त भएर कानलाई कहिले नारदजीले नारायण भन्ला भनेर म सम्झिएर बसेको त एक पटक पनि नारदजी तपाईँले नारायण भन्नु भएन। नारदजी भन्नुहुन्छ, प्रभु तेल पोख्ला कि तेल पोख्ला कि भन्ने चिन्ताले म त तेलमा पो मेरो ध्यान गयो त, कता हजुरको नाम याद गर्नु, तेलमा मेरो मन गयो भनेपछि नारायण भगवान भन्नुहुन्छ, हेर त्यसैले मैले त्यो ब्रह्माण्डमा, त्यो संसारमा एउटी हजुरआमाले काम पनि गरिरहेको छ, नाम पनि जपिरहेको छ, त्यो चाहिँ महान हो। तपाईँले काम गर्दा नाम जप्नु भएन, नाम जप्दा काम गर्नु भएन। तपाईँ मेरो नाम जप्नुहुन्छ, काम गर्नुहुन्न, केही काम गर्नुहुन्न। अनि काम गर्नुभयो, तेल पोख्ला कि भनेर 14 लोक भ्रमण गर्नुभयो, तर एक पटक पनि मेरो नाम जप्नु भएन। त्यसैले गले में तुलसी मुख निज नाम, हृदय में विराजे श्यामा श्याम, हैन? गलामा तुलसी लाउनु, मुखमा प्रभुको नाम, अन्तस्करणमा प्रभुको नाम जप्नु। बाहिरी दुनियाँमा त संसारिक काम अब हुन्छ नि, व्यवहारिक काम, हाम्रो कर्म कति हुन्छ नि, त्यो कामले कुनै विघ्न हुँदैन है। कतिले भन्छ भजन भक्ति गर्न भ्याउँदैन, मेरो त कति काम काज छ दुनियाँमा भन्नुहुन्छ। त्यो काम काज किनकि प्रभुको नाम याद गर्नलाई भारी बोक्नु पर्दैन, घर त्याग्नु पर्दैन, भेषधारी हुनु पर्दैन, जता राख्नु पर्दैन, सन्यासी देख्नु पर्दैन। त्यो त मायाले आक्रमण नगरोस् भनेर एउटा बच्ने बहाना हो त्यो, तर मेन त भक्ति नै हो, स्मरण नै हो, साधना नै हो। आउनुहोस् एउटा भक्तिको आनन्द लिउँ। बोले सद्गुरु महाराज की।